गौतमसँग भेट्न पाउँदा त घरकै बुढोलाई बिर्सिएका थिएँ। आज मैले के भएको यस्तो, यतै लैजानु के मलाई बरु।
यति राम्री माया भेट हुँदो रहेछ काठमाडौँ आए त फुल मायामा नभुल।
अरे बाप, मेरो एक्सको छम्मा, मेरो एक्सको छम्मा, पैसा सैसा चट, पैसा सैसा चट, सोल्टी सोल्टिन टिकी ट्यास ट्यास।
नमस्कार गरे है त पुण्य सर। अब के गर्ने आज बुढो मान्छे हेर्नुहोस्, अब यताउता हिँड्दै थिएँ बाटोमा टुप्लुकै देखिहाल्नु भयो।
नमस्ते
अब दुई चार शब्द बात मार्न पर्यो, अब कति युट्युबमा मात्रै हेर्ने हो र भनेर आएर यसो बसेको मलाई त साह्रै खुसी लागिरहेको छ। हजुरलाई कस्तो भएको छ बताइदिनुहोस्।
यहाँ आएर पुण्य सरसँग यसरी बसेर अब पुष्कल शर्मा हो भनेर चाहिँ आफ्नो प्रस्तुति राखिरहन पाउँदा मलाई धेरै खुसी लागेको छ। ए साथी सम्झनामा आऊ है, तिम्रो लागि संसारै रोयो तर तिमी नरै नरै जाऊ है।
कुटुमा कुटु सुपैदाना कुटुमा कुटु कुटुमा कुटु सुपैदाना कुटुमा कुटु कमलाको चिनीमा कसरी पशु कमिलो डाँडापारीको सुनटोला गुलियो छ कि हामीले खाइने चुरोट खान्छौ कि डाँटी कालो छ, ओठी कालो छ, हजुर डाँटी कालो छ, दिदीको मगनी भइसक्यो मेरी पालो छ।
लाको माया अर्कैलाई चन्दा भो, आउने जाने मूल बाटो बन्द भो रानी घाटैमा।
मनोज केसी उपस्थित भएको छु सम्पूर्ण मिडियाको साथमा र तपाईँले देखिरहनु भएको छ फ्रेममा पुण्य गौतम हुनुहुन्छ, त्यसै गरी एकजना नयाँ प्रतिभा पनि हुनुहुन्छ, एकदम क्यारिकेचर गर्नुहुन्छ धेरैको, दिपेन्द्र केसी हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ, पुण्यजी र दिपेन्द्रजी दुवैजना।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
हजुर नमस्ते सम्पूर्णलाई चाहिँ, सम्पूर्ण यति बेला जति पनि साथीले हेरेर बसिरहनु भएको छ सम्पूर्ण दर्शकलाई चाहिँ नमस्कार, साथै लोक साङ्गीतिक अभिवादन प्रकट गर्न चाहन्छु।
दिपेन्द्रजीबाटै सुरु गरौँ, तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर चाहिँ स्याङ्जा भिरकोट नगरपालिका रिजु हो गाउँघर चाहिँ। अहिले चाहिँ म बयरघारीमै बस्दै आइरहेको छु। र
भिरमै बयर छ।
छैन तर त्यसमा चाहिँ पहिल्यैदेखि मतलब बयरैकै रुखहरू भएको कारणले गर्दा त्यो ठाउँलाई चाहिँ बयरघारी विशेष भनिन्छ। म अहिले चाहिँ त्यहीँ बस्दै आइरहेको छु।
जस्तो पुण्य गौतमसँग आज बसिरहनु भएको छ, पुण्य गौतम तपाईँ पनि फ्यान हो कि क्या हो?
म फ्यान एकदमै उहाँको पहिल्यैबाट हो, तर यो सौभाग्य आज कसरी जुर्यो होइन, तर उहाँसँग भेट हुन पाउँदा यसरी सँगै बसेर केही शब्दहरू केही प्रतिभाहरू राख्न पाउँदा आफैलाई एकदमै भाग्यमानी ठानेको छु। र हुन त यो अवसर पनि जोड्दो रहेछ भगवान्को then, आज चाहिँ एकदमै खुसी छु भन्नु।
ठिक छ, पुण्य गौतमलाई एउटा सुरुमै एउटा क्यारिकेचर गरेर सुनाइदिनुहोस्, त्यसपछि पुण्य गौतमको कुराकानी।
अवश्य पनि म हाम्रो अति नै अग्रज कलाकार अर्जुन घिमिरे पाँडे सरको चाहिँ क्यारिकेचरबाट उहाँलाई चाहिँ केही शब्द भन्छु।
Okay sure.
नमस्कार गरे है त पुण्य सर। अब के गर्ने आज बुढो मान्छे हेर्नुहोस्, अब यताउता हिँड्दै थिएँ बाटोमा टुप्लुकै देखिहाल्नु भयो।
नमस्ते।
अब दुई चार शब्द बात मार्न पर्यो, अब कति युट्युबमा मात्रै हेर्ने हो र भनेर आएर यसो बसेको मलाई त साह्रै खुसी लागिरहेको छ। हजुरलाई कस्तो भएको छ बताइदिनुहोस्।
ल ल पाँडेजी, बधाई छ, धन्यवाद। चिया सिया खानुहोस् अनि जानुहोस्, राम्रो छ।
एरियामा यो जाडोमा चिया अरू के त बाबु, बाबु त भन्न नमिल्ने।
चिया भनेको छु, अतिरिक्तमा सियाको पनि व्यवस्था हुन्छ।
ठिक छ, अब के के खुलाउने हो खुलाउनुहोस्, बुढो मान्छे जाडोले जानै लागिसकेको छु, विचार गर्नुहोस्।
हजुर। ओइ मै छ्याङ खाने होइन छ्याङ भन्ने गीत चाहिँ यहाँ सुन्न पाइँदैन।
तपाईँको यसको छम्मा पनि त निकै भाइरल भएको छ नि अहिले, यसको छम्मा
होइन, सुरुमा उहाँले अग्रज कलाकार भन्नुभयो, कतै फोत्त जिब्रो रड्किएर टङ स्लिप भएर पुण्य गौतम त भन्ने होइन भन्ने मलाई त्रास थियो, त्यो चाहिँ भन्नु भएन सर।
भन्दिनँ, कहाँबाट भन्नु।
मेरो एक्सको छम्मा, मेरो एक्सको छम्मा, पैसा सैसा चट, पैसा सैसा चट, सोल्टी सोल्टिन टिकी ट्यास ट्यास भन्ने टाइपले अहिले यो गीत जब मेगा भाइरल भयो, त्यसको क्रेडिट यहाँहरूले मलाई दिनुभयो भने सृजना बहिनीप्रति अत्याचार हुन्छ र त्यसको असली सर्जक उहाँ नै हो। मैले त यसो फुलबुट्टा भरिदिएको कमेन्ट गरेको।
ठिक ठिक ठिक, एकदमै राम्रो लाग्यो। अब अरू सोध बाबु, के सोध्ने हो?
ठिक छ, पुण्य गौतमजीलाई चाहिँ उहाँको क्यारिकेचर कस्तो लाग्यो त?
ठिक छ, उहाँले कोसिस गरिरहनु भएको छ। मलाई भन्दै हुनुहुन्थ्यो रुगाखोकी छ, तर नडराउनु होला, कोरोना चाहिँ होइन, नेगेटिभ, कोरोना नेगेटिभ आएर यहाँ आउनुभएको छ उहाँ।
एकदमै।
त्यसकारण उहाँलाई अहिले जुन ढङ्गले यो मौसम पनि बडो बेइमान जस्तो लाग्यो, चिसो चिसो छ, ए एकदम मजाले घाम लागेको भए, पटाङ्गीमा बसेको भए उहाँको प्रतिभा अझ गुलाब झैँ फक्राउँथ्यो होला, फुल्थ्यो होला। तर जे भए पनि यो साँझ साँझको बेलामा गोधुली साँझमा पनि भाइले राम्रोसँग क्यारिकेचर गरिदिनु भयो, ल बधाई छ।
जस्तो गीत पनि गाउनुहुन्छ दिपेन्द्रजीले होइन?
हजुर, गीत पनि गाउँछु मैले, लोकगीत, विशेष लोकगीत गाउँछु। साहित्यमा पनि मेरो लगाव छ। एउटा चाहिँ म साहित्य सिर्जना चाहिँ वाचन गर्छु।
ओके,
ए कथा कविता गजल लेख्नुहुन्छ?
हजुर, म वाचन गर्न एकदम मन पराउँछु लेख्न भन्दा पनि।
कवितै
म अहिले यति बेला चाहिँ एउटा गजल वाचन गर्छु।
गजल, ओके ल
आदरणीय प्रदीप रोदनको चाहिँ गजल छ।
हजुर।
तिमी अर्कै के भयौ भन्ने खबर कानमा पर्यो, तिमी अर्कै के भयौ भन्ने खबर कानमा पर्यो, त्यही दिनदेखि मेरो जिन्दगी डुबानमा पर्यो।
हात हल्लाउनु पर्यो क्या।
तिमी अर्कै के भयौ भन्ने खबर कानमा पर्यो, त्यही दिनदेखि मेरो जिन्दगी डुबानमा पर्यो। पुरा भयो परालहरूको गुन्द्री बुन्ने सपना, जब चोटै छोट खाएको हतासो तानमा पर्यो। तिमी अर्कै के भयौ भन्ने खबर कानमा पर्यो, त्यही दिनदेखि मेरो जिन्दगी डुबानमा पर्यो। आफ्नो आफ्नो भाग्य भनेको यही होला सायद, आफ्नो आफ्नो भाग्य भनेको यही होला सायद, आफ्नो आफ्नो भाग्य भनेको यही होला सायद।
वाह
एक फुल मन्दिरमा पर्यो, अर्को चिहानमा पर्यो, तिमी अर्कै के भयौ भन्ने खबर कानमा पर्यो, त्यही दिनदेखि मेरो जिन्दगी डुबानमा पर्यो, त्यही दिनदेखि मेरो जिन्दगी डुबानमा पर्यो।
वाह, अरे वाह, छोयो मस्तिष्कमा र मुटुमा छोयो।
धन्यवाद।
छोयो पनि।
वाह, यो तपाईँकै गजल हो?
आदरणीय प्रदीप रोदनको हो, तर मैले चाहिँ वाचन गर्न उहाँको धेरै वाचन गर्छु र मन पनि पर्छ।
जे होस् तपाईँकै जस्तो गरी वाचन गर्नुभयो, धन्यवाद।
हजुरप्रति पनि एकदमै आभारी छु, जे होस् मन पराइदिनु भयो नयाँ प्रतिभालाई।
हजुर
यो मेरो लागि चाहिँ प्रेरणा एकदमै बनेको छ।
हजुर,
आजकल पुण्य गौतम चाहिँ अलि कलाकारिता क्षेत्रमा अलि अगाडि हुनुहुन्छ कि जस्तो पनि लागिरहेको छ।
कलाकारलाई उत्साहित गर्न आएको, जस्तो कि तपाईँले फ्रेम बाहिर यहाँ देखिरहनु भएको छ, चार्लीजीको पुतलीकट जुङ्गा फटफटाइरहेको छ। चाहे उहाँ होस्, चाहे नयाँ जेनेरेसनको भाइ होस्, चाहे जोसुकै होस्, म कलाकारहरूलाई असाध्यै सम्मान गर्छु, उहाँहरूको प्रतिभाको कदर गर्छु, तारिफ गर्छु। र तर पनि म पुण्य गौतमकै नाममा पेस हुने हुनाले, जहाँ पनि त्यही रूपमा प्रस्तुत हुने हुनाले म कलाकारितामा छैन, माफ गर्नुहोला, तर कलाको पारखी हुँ, पुजारी हुँ।
ओके दिपेन्द्रजी, एउटा गीत पनि सुनाइदिनुहोस् न त।
ठिक छ। एउटा मैले चाहिँ यो फुल मायामा नभुल भन्ने गीत गाउँछु यति बेला। यति राम्री माया सभेट हुँदो रहेछ, काठमाडौँ आए त फुल मायामा नभुल, माया सभेट हुँदो रहेछ, काठमाडौँ आए त फुल मायामा नभुल, फुल मायामा नभुल।
अरे बापरे,
धन्यवाद।
एकदमै मिठो गीत गाउनुभएको छ।
यस्तो लाग्छ कि इजरायलका पूर्व प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफ्नो छोरोको सम्बन्धमा भन्नुभएको थियो, उहाँ पनि आर्मी म्यान पछि प्राइम मिनिस्टर हुनुभयो, मेरो छोरोलाई म देशको एउटा सशक्त कलाकार गायकको रूपमा देख्न चाहन्छु भन्नुहुन्थ्यो। त्यस्तो सपना हुँदो रहेछ। आज पनि क्यानाडा जस्टिन टुडेटको कारण होइन, प्रधानमन्त्रीको कारण होइन, जस्टिन बिबरको कारण चिनिन्छ भनेर टुडेटले भन्नुभएको थियो। उहाँ कला र गलाको पारखी हुनुहुँदो रहेछ, धनी हुनुहुँदो रहेछ। तपाईँलाई बधाई छ भाइ।
हजुरसँग यसरी बसेर मैले पनि प्रतिभा प्रस्तुत गरिरहन पाउँदा र आज मेरो चाहिँ पहिलो पटक पनि भन्न चाहन्छु, म मिडियामा चाहिँ पहिलो पटक र हजुर जस्तो अग्रज व्यक्तिसँग बसेर पहिल्यैचोटि प्रतिभा राख्न पाउँदा म यति खुसी छु, खुसीको सीमा नै छैन भन्नुपर्छ।
ठिक छ, तपाईँ क्यारिकेचर धेरैको गर्नुहुन्छ, अब कसको क्यारिकेचर गर्नुहुन्छ?
अब म चाहिँ एउटा बच्चाले जस्तै 4-5 वर्षको बच्चालाई नानी तिमीले गीत गाउन भन्दा कस्तो आवाजमा गाउला भन्ने मैले एकदमै सोचेर चाहिँ क्यारिकेचर सिकेको थिएँ, त्यही क्यारिकेचर गर्छु
ओके
प्लिज।
है त।
कुटुमा कुटु सुपैदाना कुटुमा कुटु, कुटुमा कुटु सुपैदाना कुटुमा कुटु, बिकोमलाको चिनीमा कसरी पशु कमिलो डाँडा परेको सुनटोला, गुलियो छ कि हामीले खाइने चुरोट खान्छौ कि डाँटी कालो छ, ओठी कालो छ हजुर डाँटी कालो छ, दिदीको मगनी भइसक्यो मेरी पालो छ। कुटुमा कुटु सुपैदाना कुटुमा कुटु, कुटुमा कुटु सुपरदाना कुटुमा कुटु, मनमा मिले मेला हजुर नमिले झमेला, आजै गरौँ रमाइलो भोलि त के होला। कुटुमा कुटु सुपैदाना कुटुमा कुटु।
ओके, कतिको गाह्रो हुन्छ यो क्यारिकेचर सिक्नको लागि?
धन्यवाद। धेरै गाह्रो हुन्छ, तर मलाई चाहिँ यो विडम्बना कोही साथी थियो मेरो क्यारिकेचर गर्ने, तर उसले नसुनाइदिएको कारणले उसकै इखले सिक्या हो, तर एउटाको गर्दा गर्दै
अब यस्तो लाग्यो कि स्टेफेन
ए
धेरैको सिक्यो।
हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर उहाँ 5 वर्षको उमेरमा फर्किएर यस्तो स्वर निकाल्नु।
होइन, मैले पनि त्यही कसैको एउटा इख भनौँ न हुन्छ नि त, त्यही भएरै मैले सिकेको हो, तर कोसिस गर्दैछु।
हजुर, भनेपछि तपाईँ थुप्रै क्यारिकेचर गर्दै खली खानु भएको छ, धेरै काम गर्नुभएको छ।
हजुर एकदमै सिक्दैछु।
कति वर्षको हुनु?
म चाहिँ अहिले 22।
22। ल ठिक छ, बुद्धि बङ्गारा आउन अझै 3 वर्ष बाँकी छ, 25मा आउँछ भन्छन्।
हजुर हजुर।
भनेपछि पढाइ लेखाइ अगाडि बढिरहेको छ।
पढाइ पनि सँगसँगै छ, तर रङ्गमञ्चमा पनि केही भुलेको छु म चाहिँ बिस्तारै।
भुल्ने मात्रै होइन, त्यहाँबाट उठ्नु पर्यो, पखेटा फिजाउनु पर्यो। नेपाली सङ्गीत आकाशमा, नेपाली कलाकारिताको आकाशमा, स्वच्छन्द आकाशमा हावामा कावा खानु पर्यो है, पन्छी जस्तो भएर उड्नु पर्यो।
अवश्य पनि, अवश्य पनि।
जस्तो तपाईँ कुनै जनावरको पनि क्यारिकेचर गर्न सक्नुहुन्छ कि?
जनावरको विशेष होइन, म कलाकारकै सिक्या हो होइन। कलाकारको कतिपयको सिक्दै पनि छु, तर म सबैको पर्फेक्ट चाहिँ भइसकेका छैन, तर कतिपयको सिकिरहेको छु। र म एउटा महिला लगभग 30-35 वर्षको महिला कसरी बोल्छ भनेर पनि सिकेको थिएँ।
ल त्यही सुनाइदिनुहोस् न।
जस्तो
सुनाउँछु है त।
अब कस्ता हो त नि, अब पुण्य गौतमसँग भेट्न पाउँदा त घरकै बुढोलाई बिर्सेका थिएँ, आज मैले के भएको यस्तो, यतै लैजानु के मलाई बरु के भयो त नि, अब राम्री छु के अरे, अब घरको बुढोले त हेर्दै नहेर्ने। हेर्नुहोस् तपाईँको यसो भिडियो हेर्छु, कति हेरियोस् भन्छ कराउँछ, आज ठ्याक्कै भेट हुन पाएँ लैजानुहोस् मलाई अब पुण्य सर के अरे।
अरे बापरे, एक नारी ब्रह्मचारी पुण्य गौतम जस्तोलाई बात लगाउने, चुपो लगाएर बस्नुहोस्, आफ्नो धन्दा गर्नु।
होइन होइन कहाँ भयो नि यो घरको बोलीले त हजुरको भिडियो पटक्कै हेर्न दिएनन् कि, सँगै भयो त कमसेकम बोली त सुन्न पाउँछु भनेर हो म त।
ठिक छ, भिडियो हेर्नु, बस्नु, सन्तुष्ट हुनु, फ्यान हुनु है। ओके,
फ्यान त म त हजुरको कति हो कति हो हेर्नु, सधैँ एउटा भिडियो छुटाउँदिनँ जुनसुकै च्यानलबाट आओस्।
भनेपछि उहाँको फिमेल आवाज पनि चुस्त दुरुस्त जस्ताको तस्तै छ, लेडिज भोइस पनि।
धन्यवाद धन्यवाद गर्छु है त, अब के भन्नु र, धन्यवाद।
हजुर,
जस्तै अरू गायक को कसको मिमिक्री गर्नुहुन्छ तपाईँले?
मलाई चाहिँ पुष्कल दाईको पनि क्यारिकेचर गर्छु। उहाँको गीत गायकी चाहिँ हुँदैन, तर बोल्ने शैली चाहिँ हुन्छ है त।
जस्तो
कोसिस जस्तो म गीत गाउनुपर्छ फेरि उहाँको आवाज निकाल्न।
ल जस्तै
हे साथी सम्झनामा आऊ है, तिम्रो लागि संसारै रोयो, तर तिमी नरै नरै जाऊ है। कहिले कसका लागि गाएँ, कहिले कसका लागि, कहिले गीत सङ्गीत प्रेमीका लागि गाएँ त कहिले आफ्नै साथीका लागि, तर म आज आफ्नै लागि गाउँदैछु। मान्छे जन्मिन्छ मर्छ, यो त एउटा रीत हो भनी बुझ्नु, दुख्न सक्छ तिम्रो मुटु, झर्न सक्छ तिम्रो आँसु, यो त एउटा गीत हो भनी बुझ्नु। हे साथी, यदि म मरेको खबर पायौ भने मेरो बारेमा एउटा गीत लेखेर गाइदिनु है। आज चाहिँ मलाई यहाँ आएर पुण्य सरसँग यसरी बसेर अब पुष्कल शर्मा हो भनेर चाहिँ आफ्नो प्रस्तुति राखिरहन पाउँदा मलाई धेरै खुसी लागेको छ। हुन त पुष्कल शर्मा आजभन्दा 2-3 वर्ष पहिला मऱ्यो पनि भने म चाहिँ वास्तवमा मरेको थिइनँ, एउटा मरेपछिको कल्पना गरेर एउटा गीत गाएको थिएँ। तपाईँहरूले धेरै मन पराइदिनु भयो, धन्यवाद छ।
आयु त लामै छ, जसको मर्यो भन्ने हल्ला चलाइन्छ त्यो लामो बात छ। द्वन्द्वकालमा पुण्य गौतम यस्तै भयो भनेर खबर आएको थियो, खै म त एकदम सही सलामत छु, अगाडि बढिरहेको छु। भाइले जे होस् यो कलाकारितालाई चाहिँ निखार्दै तिखार्दै अगाडि बढ्नु, भविष्य उज्जवल छ।
हजुरको आशीर्वाद लागोस्।
अनि एक्टिङ गर्नुभएको छ,
मतलब
मतलब कुनै सिरियलमा अथवा कतै?
अभिनय।
छैन, त्यो गर्ने कुरा चाहिँ हो, तर त्यो विडम्बना नमिलेको कारणले चाहिँ गरेको छैन।
मनको कुरो मनमै रहनु भएन,
हजुर हजुर, एकदमै खुलेरै भनिरहेको छु म।
मनको बहलाई बाँधी नराख, गाँठो परिजाला चट्ट फुकाइदेऊ है।
हजुर हजुर
ओके ठिक छ दिपेन्द्रजी, अलिकति अँध्यारो पनि भयो, हाम्रो लाइटले पनि त्यति साथ दिइरहेको छैन होइन।
हजुर।
अन्त्यमा एउटा गीत गाइदिनुहोस् न।
हुन्छ, एउटा गाउँछु है त। लाको माया अर्कैलाई चन्दा भो, आउने जाने मूल बाटो बन्द भो, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया, आउने बाटैमा अर्कैलाई चन्दा भो, आउने जाने मूल बाटै बन्द भो, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया, आउने बाटैमा किन काँडा रोप्यौ नि निर्माया, आउने बाटैमा।
अरे वाह,
धन्यवाद।
ओके पुण्यजी, अन्त्यमा उहाँलाई के भन्न चाहनुहुन्छ?
होइन उहाँमा एउटा प्रखर कलाकारिताको गुण छ। उहाँले अझ बढी प्र्याक्टिस गर्नुभयो भने, उहाँले अझ बढी मेहनत गर्नुभयो भने उहाँ भविष्यमा साँच्चै नै एउटा महान गायकको रूपमा उदाउने सम्भावना छ। राम्रो कलाकार हुनुहुन्छ। भाइलाई मेरो ब्लेसिङ छ, हार्दिक शुभकामना छ।
ओके, दिपेन्द्रजी अन्त्यमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हजुरहरूप्रति एकदमै आभारी छु यो अवसर जुट्यो र विशेष त आज म पहिलोचोटि मिडियामा र पहिलो पटकै पुण्य सरसँग चाहिँ बसेर यसरी बोलिरहन पाउँदाखेरि आफूलाई एकदमै भाग्यमानी ठानेको छु। आशीर्वाद लागोस् र फेरि पनि साथ पाऊँ हजुरहरूको र अर्को चोटि पनि यस्तै संजोग मिलोस् कि पुण्य सरसँगै बसेर अझै प्रतिभाहरू राख्न पाउने अवसर मिलोस् भन्न चाहन्छु।
ओके ओके
ल वेल डन। ल मैले धाप मारेका मान्छे इतिहासमा कहिल्यै पछाडि फर्केर हेरेनन्, अगाडि बढिरहेका छन्। तपाईँ पनि पक्कै भाइरल हो, अगाडि बढ्नुहोस्। तपाईँ एक दिन मन्जिल पुग्न सक्नुहुन्छ, सफलताको शिखर चुम्न सक्नुहुन्छ।
अवश्य पनि।
Wish you all the best भाइ।
धन्यवाद।
ओके, दुवैजना पुण्य गौतम, दिपेन्द्र केसी दुवैजना धेरै धेरै धन्यवाद।
Thank you.